अनृत वचन कथनस्य अपेक्षया मौनम वरम। झुटो बोल्नु भन्दा मौन बस्नु बडा राम्रो हो। परस्त्री गमन गर्नुभन्दा नपुंसक नै रहनु राम्रो हो। अर्काको खराब वाक्य सुनेर, दुर्वचन सुनेर बाँच्नुभन्दा प्राण त्याग नै श्रेष्ठ हो। अर्काको धन, अर्काको पैसा खाएर बाँच्नुभन्दा बरु भिक्षा लिएर बाँच्नु नै राम्रो हो भन्ने विचार मलाई आयो भनेर हिरण्यकले भन्दै गरेको हामी हिजो सुन्यौँ। श्लोक सङ्ख्या 130 बाट हामी क्रमशः त्यही विचार अघि बढ्दैछ, विचार गरौँ। छन्द त्यही हो, शिखरिणीमै छ ल। रसैरुद्रैश्चिन्ना यमनशबलागशिखरिणी वरं शून्याशाला न च खलु वरो दुष्टवृषभो।
वरं शून्यशाला न च खलु वरो दुष्टवृषभो।
वरं वेश्या पत्नी न पुनरविनीता कुलवधूः।
वरं वेश्या पत्नी न
वरं वेश्या पत्नी न पुनरविनीता कुलवधू।
वरं वेश्या पत्नी न पुनरविनीता कुलवधू।
निदीर्घ न पुनरविनीता कुलवधू।
न पुनरविनीता कुलवधू।
वरं वासोरण्ये न पुनरविवेकाधिपपुरे।
वरं वासोरण्ये न पुनरविवेकाधिपपुरे।
वरं प्राणत्यागो न पुनरधमानामुपगमः।
वरं प्राणत्यागो न पुनर्धनमानामुपगमः।
अर्थं पश्यामः। के भन्दैछ भने बरु असत्य बोल्नुभन्दा मौन बस्नु बरं ठिक हो भन्ने नै प्रसङ्गमा शून्यशाला वरम, शाला भनेको गाईबस्तु बाँध्ने गौशाला, गोशाला नै, बरु खाली शाला ठिक छ, तर दुष्ट वृषभो वरहन, तर त्यो शालामा एउटा दुष्ट साँडे छ भनेदेखि त्यो राम्रो होइन। सबलाई हानेर मान्छेलाई नै बारीका पाटामा पुर्याइदिने साँडे हुन्छन् नि, त्यस्तो साँडे राख्नु घरमा, लातले दिएर उचिट्याइदिने, यसरी उचालेर सिङले झुन्ड्याइदिने साँडे पालेर गौशाला बनाउनु भन्दा बरु खाली नै ठिक छ। किनभने मान्छेले चाहेको शान्ति हो नि त अन्ततोगत्वा, जे गरेर भए पनि ऊ शान्त हुन खोज्छ। अमन चयनका लागि मनुष्यले केवल कर्म गर्दछ। कर्म किन गरेको? जो जो जे जे गर्दैछ, कर्म अनेक छन्, तर किन गरेको भन्दा उसको उत्तर, मूल उत्तर हो सुखका लागि। किन हो? सुखका लागि जीवले कर्म गर्छ। त गरिएको कर्म नै दुःखदायी भयो भने बरु त्यागिदिउँ त्यसलाई, बरु दुष्ट साँडे पाल्नुभन्दा बरु खाली गौशाला ठिक छ भन्ने विचार हो। ल, अत्यन्तै ठुलो कुल घरबाट घरानाबाट धुमधाम बिहे गरेर ल्यायो, तर काबु पार्ने प्रकृतिकी पत्नी भयो भने त जिन्दगी त सकियो। त्योभन्दा बरु व्यभिचारिणी नै होस्, कता कता घुमोस् डुलोस्, तर आएका बेला आफूलाई चिया सिया पकाएर दिन्छ, माया गर्छ, धेरै राम्रो हो। र ठुलो कुल सम्भ्रान्तको ल्यायो, तपाईँलाई नै उसले केही गर्दैन, लातले दिएर डाडुले हिर्काएर काम लाएर छेउमा गइसक्नु छैन। त्यस्तो पत्नी कुलवधु तर अत्यन्तै दुष्टा हुनुभन्दा बरु घुमोस् डुलोस् होस्, तर घरमा आएका बेला बडो सेवा सत्कार। किनभने जीवले चाहेको के हो? शान्ति हो, हो, दोस्रो पक्ष चाहेको होइन नि, त्यही ठिक छ बरु। अर्को उदाहरण आयो, अरण्य बासो वरम।
अविवेकाधिपुरे वासो वरम न। मूर्ख नगर स्वामी, जुन बजारको, जुन सहरको, जुन स्थानको स्वामी, त्यहाँको प्रमुख मूर्ख छ, दुष्ट छ, त्यसको नगरमा बस्नुभन्दा जतिसुकै बेला आएर जेसुकै नियम लगाउला, शान्ति भङ्ग गराउला, त्यस्ता मूर्ख स्वामी भएको सहरमा बस्नुभन्दा बरु जङ्गलमा बस्नु धेरै राम्रो हो, आरामले हो। त्यसै गरेर वरम प्राणत्यागो वरम पुनः अधमानाम उपगमो वरम न। प्राणत्यागो वरम, प्राणै त्यागिदिनु बरु कोही राम्रो हो, तर नीच व्यक्तिहरूसँग गएर हो आफूले गुजारा गर्नु, याचना गर्नु चाहिँ साह्रै राम्रो कुरो होइन, बरु प्राणै त्यागिदिनु राम्रो हो। दुष्टहरूको चाहिँ उपकार लिएर बाँच्नुभन्दा, दुष्टको गाली सहितको हो, दण्ड सहितको, यातना सहितको रोटी खाएर बाँच्नुभन्दा बरु प्राणै त्याग्नु राम्रो हो भन्दछ। अपिच अझै पनि आर्या छन्द हो यो। सेवेव मानमखिलं ज्योत्स्नेव
प्रमाणमखिलं ज्योत्स्नेव
तमो जरेव लावण्यम
तमोदरेव लावण्यं
हरिहर कथेव दुरितम
हरिहरकथेव दुरितं
गुणशतमय्यर्थिता हरति। सेवेव मानमखिलं
देवेन मानमखिलं
ज्योत्स्नेव तमो जरेव लावण्यम हरिहर कथेव दुरितम
हरिहरकथेव दुरितं।
गुणशतमय्यर्थिता हरति। अर्थिता, अर्थिता भनेको, अर्थी भनेको माग्ने, विद्या अर्थी, विद्यार्थी, अर्थीको जो भाव हो त्यो अर्थिता हो। तस्य भावस्त्वतलौ भन्ने सूत्र पढ्नुहुन्छ तद्धितमा हो, त्यहाँ तल प्रत्यय लाग्दा यस्तो ता भन्छ, मानवता हो, पशुता, त्यस्तै अर्थिता, अर्थीको जो भाव हो त्यो अर्थिता। यो माग्ने काम चाहिँ नि कसैसँग गएर हात फिजाएर दुष्टसँग विशेष गरेर यो माग्नु पर्यो भने चाहिँ गुणशतम अपि हरति, सयौं गुणलाई त्यसले नष्ट गरिदिन्छ। कसरी नष्ट गर्छ भने उदाहरण दिइयो, यथा सेवा अखिलम मानम इव, जस्तो प्रकारले सम्पूर्ण मानलाई सेवाले हरण गर्दछ। हो, के भनेको यो? तपाईले ठुलो मान खोज्नु भएको थियो, मान खोज्ने मान्छेले त सेवा गर्दैनन् नि त। जसले मान त्यागेर साधारण भएर सेवामा उत्रिन्छ भने त्यसले मानको अहंकारलाई स्वाट्टै हरण गरिदिन्छ। हो, सानो सेवा, केही सेवामा संलग्न भयो भने उसको मानलाई, मानरूपी अहंकारलाई हरण गरिदिन्छ। कसले? सेवाले। म यस्तो ठुलो पोस्टको मान्छे, आज एउटा ठुलो पोस्टको कुनै संस्थाको अध्यक्ष अथवा कुनै बाहलवाला मन्त्रीले बाटामा झाडु लाउँदै रहेछ भने उसको अहंकारलाई हरण गर्छ नि। हो, त्यो अहम नहराइकन त्यस्तो काम गर्नै सक्दैन क्या मान्छेले नि। सेवाले के गर्दो रहेछ? मानको हरण गर्छ। मान माने यहाँ अहंकार अर्थमा लिनु, सेवा गरेपछि बदनाम होइन रहेछ भन्ने अर्थ होइन नि। मान माने अहम, अभिमानलाई जस्तो प्रकारले सेवाले हरण गरिदिन्छ। ज्योत्स्ना तमैव, ज्योत्स्ना प्रकाशले, सूर्यको चन्द्रमाको जो प्रकाश हो त्यसले के गरिदिन्छ? तम अन्धकारलाई हटाइदिन्छ। जसरी जरा लावण्यम इव, जरा वृद्धावस्थाले लावण्यम जवानीलाई जसरी हटाइदिन्छ। वृद्धता आएपछि जवानी कहाँ गयो, कहाँ गयो नि, होइन? जसरी वृद्धताले जवानीलाई हटाइदिन्छ, जसरी हरिहर कथा दुरितम इव, जसरी हरिहर कथा भगवानको कथा, भगवान हरि माने विष्णु, हर माने शंकर, भगवानका संकीर्तनले जस्तो प्रकारले दुरितम इव दुष्टचरितम पापलाई हरण गरिदिन्छ, त्यस्तै प्रकारले अर्थिता गुणशतम अपि हरति, अर्थिता दरिद्रताले मनुष्यको सयौं गुणलाई छोपिदिन्छ, हरण गरिदिन्छ। तपाईका सयौं गुण थिए, सयौं राम्रो काम गर्नुभएको थियो, तर तपाईँ परिबन्ध बिग्रेर प्रक्रिया नमिलेर स्वाट्टै तपाईँ डुब्नुभयो, आफ्नो घरबारी लिलाममा गयो भनेदेखि हिजो तपाईँलाई राम्रो भन्ने, जय भन्ने, म छु भन्ने सबै मान्छेले के भन्न थाल्छन्, यो त फटाहा रहेछ। हेर्ने, दरिद्रताले तपाईँको सयौं गुणलाई भस्म गरिदियो, तपाईँ निर्धन हुनुभयो नि त। त्यस कारणले दरिद्र हुनु साह्रै दुःखको कुरो हो। सबै गुणलाई उसले हटाइदियो। चन्द्रमा कस्तो राम्रो राम्रो उदाहरण दिएर ल्याएर यसमा घटाइयो, होइन? त राम्रा सकारात्मक उदाहरण र उपकारी उदाहरणद्वारा एउटा हीन वस्तुको परिपुष्टि गरियो, अलङ्कारको प्रयोग छ। त्यस कारणले कुनै हालतमा दरिद्र भएर समाजमा बस्नु चाहिँ राम्रो हुँदो रहेन रहेछ। कस्तो भन्दा अझै रोगी चिर प्रवासी परान्न भोजी परावसथशायी। पठन्तु। यज्जीवति तन्मरणं यन्मरणं सोस्य विश्रामः। रोगी चिर प्रवासी परान्न भोजी परावसथशायी यज्जीवति तन्मरणं यन्मरणं सोस्य विश्रामः। पहिला यत जीवति तत् मरणं, जो जिउँदो छ नि हो त्यो मरे तुल्य हो। जिउँदै मर्याको भनी नाम कसको भन्ने छ नि एउटा, उद्यम बिना वित्त छ काल जसको। जिउँदै मरेको भनेको कस्तो हो भन्दा रोगी, रोग लागिदियो, ठुलो रोग लाग्यो, निको पनि हुँदैन, त्यो रोगी हुनु भनेको पनि जिउँदै मरे तुल्य हो। ससाना रोग होइन, ठुला रोग लागे, दीर्घ रोग लागे, हिँड्न डुल्न सकिँदैन, खाना हुँदैन, घिडघिडो मात्रै भइयो, मरि पनि गइएन भने रोगी हुनु पनि मरे तुल्य हो। चिर प्रवासी, धेरै लामो समयसम्म प्रवासमा रहने, विदेशमा बस्ने, 10 वर्ष भयो आउँदैन, 20 वर्ष, त्यो मरे समान त भयो नि, त्यो पनि मरे समान मान्दछ शास्त्रले। हो कि होइन? यता बाबामा बुढा भए हस्पिटल लानु पर्यो, छोरो छ अस्ट्रेलियामा 20 वर्ष भयो, मरे समान भएन, त्यसले केही गर्छ? पैसो पठाएर मात्रै यहाँ हुन्छ, ट्याब्लेट एउटा सिटामोल ल्याइदिने मान्छे छैन। चिर प्रवासीलाई पनि शास्त्रले मरे समान मान्दछ, त्यो पनि मरे समान हो, मरो छैन चाहिएका बेला। परान्न भोजी, अर्काको अन्न खाएर बाँच्नेवाला, आफू उत्पन्न गर्दैन, उत्पादन गर्दैन, हो, मेहनत गर्दैन, आलसी, विभिन्न कारणले आफू आलसी भएर अर्काको खाएर बाँच्नु पनि मरे तुल्य हो। आफ्नो श्रम गर्नुपर्दछ। के के अरे, रोगी मरे तुल्य हो, चिर प्रवासी लामो विदेश बसेको पनि मरेकै तुल्य हो, परान्न भोजी अर्काको अन्न खानेवाला मरेकै समान हो, परावशथशायी कस्तो, अर्काको घरमा सुत्नेवाला, पाहुना गएर एक दिन होइन है, जहिल्यै नि। फेरि तपाईँहरूले पाहुना नहुनु घरै फर्किनु पर्ने रहेछ भन्ने बुझ्नु होला। खालि अर्काकामा, खालि अर्काकामा, खालि अर्काकामा सुत्दछ जो, त्यो पनि मोरो मरै सराई हो। अर्को यत जीवती तत् मरणम, यी यिनीहरूको नि जिउँदै मरेको हो। बरु यत मरणम जो मरण भयो नि सोस्य विश्राम, बरु मरण भएपछि यसको विश्राम भयो, राम्रो हो। यस्ता मान्छे साँच्चै नभइदिएकै राम्रो हो। विदेशमा छ भनौँ केही गर्दा काम दिँदैन, बरु मरो अरे भनेपछि ढुक्क भयो, ए मरेछ सक्यो, आशै भएन। यसपालि आउला कि भनौँ आउँदैन, आगो आउला कि भनौँ आउँदैन, पराको आउला कि भनौँ आउँदैन, ए मरो। त रोगी पनि भयो, 10 वर्ष भइसक्यो सुतेको सुतै, सबै फोहोर सफा गरिदिनुपर्छ अर्काले, हो कि होइन? एक दुई दिन पो गाउँका मान्छे इष्टमित्र आएर यसो माया गरे जस्तो स्याउ सुन्तला लिएर आउँछन् त। अब एक वर्ष सुतेको सुतै छ, काबु हुँदैनन् मान्छे। अनि एकछिनमा बाहिर भेला हुन्छन् र हौ कहिले मर्छ हौ, बरु फ्यात्त मर्दै गए ढुक्क हुन्थ्यो भन्न थाल्छन् है तिनै मान्छेले। के रहेछ त जीवन आखिरी? तपाईँलाई अत्यन्तै म छु भन्नेहरू पनि बाहिर के गफ गर्छन्, बरु प्राण गइदिइहाले ढुक्क हुन्थ्यो, के गर्ने भन्दै उनीहरू आलाप विलाप गर्न थाल्छन्। त्यो पनि मृतक समान रहेछ र मरण नै विश्राम हो भनेको छ। इत्यालोच्यपि लोभात, त्यहाँ एउटा गद्य खण्ड छ मुनि, हेर्नु त विचारलाई के छ, के छुटेछ? ए रोगी चिर प्रवासीदेखि माथि। ए तत् किमहं परपिण्डेन आत्मानं पोषयामि। यस्तो विचार गरेर त्यो मरे तुल्य हुन्छ नि त, त्यसरी नै आफ्नो सर्वस्व नाश हुन्छ भन्ने बुझेर किमहं किन म परपिण्डेन आत्मानं पोषयामि, अर्काले दिएको अन्नले म आफूलाई कसरी बचाउँ, साह्रै कष्टको कुरो हो, यो त कष्टम भयो। तदपि द्वितीयं मृत्युद्वारम, त्यो पनि दोस्रो मरणद्वार नै हो भन्ने मानेर, किनभने रोगी चिर प्रवासी भन्ने होइन। इत्यालोच्यपि लोभात् पुनरपि तदीयमन्यं ग्रहीतुं ग्रहमकरवम्। इत्यालोच्यपि यस्तो विचार गरेर पनि लोभात् लोभको कारणले गर्दा पुनरपि तदीयमन्नं ग्रहीतुं उनीहरूले दिएको अन्न ग्रहण गर्नको लागि मैले आग्रह गरेँ। यस्तो सबै जान्दा जान्दै पनि बाँच्नु त पर्यो भनिएको पनि छ। के हो लोभ भनेको कस्तो रहेछ त? लोभको विषयमा अगाडि पनि आयो होइन। लोभ भनेको कस्तो चिज रहेछ भने लोभेन बुद्धिश्चलते
लोभेन बुद्धिश्चलति
लोभो जनयते तृषां
लोभो जायते
तृषार्तो दुःखमाप्नोति
तृषार्तो दुःखमाप्नोति
परत्रेह च मानवः।
परत्रेह च मानवः।
लोभेन बुद्धिश्चलति
लोभेन बुद्धिश्चलति
लोभो जनयते तृषां
लोभो जायते तृषा
तृषार्तो दुःखमाप्नोति
तृषार्तो दुःखमाप्नोति
परत्रेह च मानवः।
परत्रेह च मानवः।
पठन्तु।
लोभेन बुद्धिश्चलति लोभो जायते तृषा तृषार्तो दुःखमाप्नोति परत्रेह च मानवः।
लोभेन बुद्धि चलति, लोभले बुद्धि चलति चञ्चलं भवति इति अर्थः। बुद्धि चल्छ माने बुद्धि तुलबुल तुलबुल गर्छ, अस्थिर रहन्छ। लोभः तृषां जनयते, लोभले नै के गर्छ?
तृषाम तृष्णाम जनयते उत्पादयति, लोभले नै तृष्णाको उत्पन्न गर्छ। लोभ भएपछि तृष्णा हुन्छ। तृषार्तो मानवः, तृष्णायुक्त मानव जो छ, तृष आर्त, तृष्णारूपी दुःखले जो पीडित मानवः मनुष्य छ, इह परत्र च दुःखम आप्नोति, इह अस्मिन् लोके यो लोकमा र परत्र परलोकमा पनि मरणोपरान्त पनि उसले दुःखम आप्नोति, दुःखलाई प्राप्त गर्दछ। लोभ नै पापको कारण हो भन्ने कुरो यसले बुझायो। लोभले गर्दा मन चञ्चल हुन्छ। मन गएर कुनै विषयमा लाग्यो, त्यो पाऊँ, मलाई यो हुनुपर्छ, मेरो भागमा परोस्, म छान्यौँ भन्ने भाव भयो भने त्यसले बुद्धिलाई के गर्यो भन्दा चञ्चल गर्यो। गरे कि गरेन? लोभले नै तृष्णा जन्माइदियो। आफू लोभिएको कुरो पाइएन कि बा अर्काले लग्ला कि खोस्ला कि भन्ने डर भइरह्यो नि त। हो, मन गएर जुन विषयमा आसक्त भयो, टाँसियो, त्यो तृष्णा भयो। त्यसले के गर्छ भन्दा तृष्णायुक्त व्यक्ति जो हो, तृष्णाको पीडले छटपटाएको जो व्यक्ति हो, त्यो मानवले यो लोक परलोकमा काहीँ पनि दुःख सुख पाउँदैन। त्यस कारणले ततोहं मन्दम मन्दम उपसर्पन् तेन वीणा कर्णेन जर्जर वंशे खण्डेन ताडितश्चापि ताडितस् च अचिन्तयत् लुब्धो यसन्तुष्टो नियतम आत्मद्रोही भवति। ततोहं त्यसपछि मैले मन्दम मन्दम उपसर्पन्, मन्दम मन्दम उपसर्पन् बिस्तारै बिस्तारै हिँड्दै गरेको, तेन वीणा कर्णेन, को साधुको नाम के रहेछ? हिँड्दै हिँड्दै गरेको त्यो वीणाकर्ण नाम गरेको सन्यासीद्वारा हो, जर्जर वंशखण्डेन, एउटा जर्जर वंशखण्ड, बाँसको बाटो पनि कस्तो भने त्यो एक खालको धुलियाले खाइसकेको हुन्छ नि, पिठो बनाउँछ नि, एउटा किरो हुन्छ त्यो बाँसभित्र पस्यो भने पिठो बनाउँछ क्या मैदा। त्यस्तो धुलै धुलो उडेको बाँसको खण्डले मलाई प्याट्टा हिर्काउँछ बेला बेला नि। ताडितश्च कुटाइ खाँदै खाँदै पनि मैले सोचेँ, अचिन्तयत, मैले सोचेँ, के सोचेँ भन्दा लुब्धो ह्यसन्तुष्टो नियतम आत्मद्रोही भवति। लुब्धो लोभी र हि असन्तुष्ट असन्तोकी सन्तोष नगर्ने व्यक्ति, लोभी व्यक्ति असन्तुष्ट भएर के गर्दछ? नियतम आत्मद्रोही भवति, आत्मद्रोही गर्छ, आफूलाई नै दुःख दिने काम गर्दछ। जो लोभी असन्तुष्ट व्यक्ति छ ऊ के हुन्छ? आत्मद्रोही हुन्छ। र विषयी मान्छे पनि के हुन्छ? आत्मद्रोही हुन्छ। आफ्नै द्रोह गर्ने, आफ्नै विरोध गर्ने। विरोध भनेको बाहिर आएर आवाज गरेर होइन, आफूलाई नै तल झार्ने किसिमको उसले कर्म गर्छ। लोभीले उसले गरेको कर्म आचरणद्वारा उसकै हानि हुन्छ, अर्कोको त हुँदैन। हो, लोभमा परेर उसले कुनै पाप गर्यो, कुनै दुर्व्यसन गर्यो, होइन, कुनै कुसङ्गतिमा लाग्यो भने कसको हानि हुन्छ? जो गयो त्यसैको हानि हुन्छ। हो, त्यो सोच्दै सोच्दै मैले विचार गरेँ, मैले कतै मेरै त हानि गर्दै छुइनँ, यस्ताको कुटाइ खाँदै मै यसकै घरमा बसिरहनु परेको छ, मेरो सबै लगिदिए पनि घरिघरि भाटा हान्छ, गाली गर्छ, त्यस्तो कुटाइ खाँदै जिन्दगी बिताउनुपर्छ मैले भनेर सोच्दै पढौँ। धनलुब्धो ह्यसन्तुष्टो
धनलुब्धो
नियतात्मा जितेन्द्रियः।
नियतात्मा जितेन्द्रियः।
नियतात्मा जितेन्द्र, त्यहाँ नछुटेछ हौ।
जितेन्द्रिय, जितेन्द्रिय आदि नगरिदिउँ त त्यहाँ। सर्वा एवापदस्तस्य,
सर्वा एवापदस्तस्य
सर्वा एवापदस्तस्य
सर्वा एवापदस्तस्य
यस्य तुष्टं न मानसं
यस्य
धनलुब्धो ह्यसन्तुष्टो
धनलुब्धो यसन्तुष्टो
नियतात्मा जितेन्द्रियः।
नियतात्मा जितेन्द्रियः।
सर्वा एवापदस्तस्य
सर्वा एवापदस्तस्य
यस्य तुष्टं न मानसम्।
यस्य तुष्टं न मानसम्।
यो असन्तुष्टि भन्ने कुरो नि सारा रोगको, पीडाको, दुःखको कारण भनेकै के हो? जीवको असन्तुष्टि हो, लोभ हो। के भनौँ? यस्य मानसं तुष्टं न, जसको मन चित्त तुष्टं न, सन्तुष्ट भएको छैन, तुष्ट छैन, खुसी छैन, जसको मन के छैन, मन प्रसन्न छैन जसको, तादृशः त्यस्तो, तादृशः चाहिँ त्यो ब्राकेटमा तपाईलाई बुझ्नको लागि दियो है, अन्वय गरिदिएको नि। जसको मन नै सन्तुष्ट छैन त्यस्तो व्यक्ति असन्तुष्टः, त्यस्तो असन्तुष्ट तथा धनलुब्धः, धनको लोभी, पैसाका लागि जे गर्ने, पैसा हुनुपर्छ भन्छ, पैसा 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 भन्छ, कुद्छ चारतिर बिचरा हो, सन्तोक छैन, भात खान भ्याउँदैन, मर्न आँटिसक्यो, रोग लागिसक्यो, खोक्छ, धुवाँ धुलो यस्तै छ, हैरान भयो, पैसा पैसा भन्छ, धनलुब्ध। यस्तो धनलोभी जीव चाहिँ किन भन्दा अनियतात्मा, आत्माको अर्थ हुन्छ अन्तःकरण, आफ्नो अन्तःकरणलाई, मनलाई नजितेको कारणले गर्दा, मनलाई वशमा गर्न नसकेको कारणले गर्दा अजितेन्द्रिय, लोभी छ, असन्तुष्टि छ, मन वशमा गर्न सक्दैन र के पनि छ, अजितेन्द्रिय, इन्द्रियलाई पनि उसले वशमा गर्न सकेको छैन। आँखाले जेसुकै हेरेको छ, कानले जेसुकै सुनेको छ, जिब्रोले जस्तोसुकै रसलाई आस्वादन गरेको छ हो, र जतासुकै स्पर्श गरेको छ। यसरी जसका इन्द्रियहरू पनि नियन्त्रित छैनन्, लथालिङ्ग छ जो, पैसो पैसो भन्छ, खाने नखाने खान्छ, जहाँसुकै जान्छ, जेसुकै गर्छ, परम बिचक असन्तुष्ट छ, यस्तो व्यक्तिलाई चाहिँ तस्य सर्वा एव आपदः, त्यस्तो व्यक्तिको वरिपरि आपत्ति घुमिरहन्छ, जता गए पनि उसलाई आपत्ति आइरहन्छ है। जीवन नै आपत्तिमय बन्दछ नि। कारण के हो? लोभ र असन्तुष्टि। जो लोभी छ, जो असन्तुष्टि छ, जो पैसा पैसा भन्दै हिँड्छ, जसको मन शान्त छैन र जसका इन्द्रिय पनि वशमा छैनन्, त्यस्तो विक्षिप्त जीव जिउँदै प्रेत भएर कुदेको कुदै कुदेको कुदै गर्दछ। ती के हुन्? देखिने प्रेत हुन्। कुरो बुझ्यो? हेर्दा देखिने प्रेत हो त्यो, प्रेत भएर कुदेको कुदै गर्छ छटपटाएर, मुक्ति उसको छैन। र को चाहिँ वास्तवमा सुखी छ त भन्दा यो याद गरौँ ल, 136। सर्वा सम्पत्तयस्तस्य
सर्वा सम्पत्तयस्तस्य
सन्तुष्टं यस्य मानसम्
सन्तुष्टं यस्य मानसम्।
उपानद्गूढपादस्य ननु चर्मावृतेव भूः, ननु चर्मावृतेव भूः। त्यसलाई भूः भन्ने, ननु चर्मावृतेव भूः, दीर्घ विसर्ग छ नि। सर्वा सम्पत्तयस्तस्य
सर्वा सम्पत्तयस्तस्य
सन्तुष्टं यस्य मानसम्
सन्तुष्टं यस्य मानसम्।
उपानद्गूढपादस्य
उपानद्गूढपादस्य
ननु चर्मावृतेव भू।
ननु चर्मावृतेव भूः।
असन्तोषले लोभले मान्छेलाई पशु प्रेत पिशाच बनाएर कुदाउँदो रहेछ। तृष्णाको जुन जालो छ नि, हो, तृष्णाको तुच्छ जालो हो भने सबै संसारमा दोषी मात्रै देखिन्छ। कवि शिरोमणिको एउटा कविता छ, याद छ होला हजुरहरूलाई, दोषी माता पिताका वचन गुरुजना, देश निशेष दोषी, हो, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी। हो, अन्तिम लाइनमा ए यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। आफ्नो दृष्टि दोषी छ भने त सारा सृष्टि नै पो दोषी हुँदो रहेछ। हो, त प्रेत भयो नि त, आफू स्वयं तृष्णा र लोभले आकृष्ट छ भने कोही राम्रो देख्दैन, सब फटा छन् भन्छ उसले, सब चोरै चोर हुन् भन्छ, ऊ चोर छ नि त। कसैको विश्वासै गर्न सक्दैन उसले, किनभने ऊ विश्वासयोग्य छैन नि त। हो, अर्काको विश्वासै गर्न नसक्ने मान्छे कस्तो छटपटाउँछ भन्नु न, किनभने ऊ अविश्वासी छ नि त। र जसको विश्वास छ, हो, जसले तृष्णालाई त्यागिदियो, त्यसको लागि सारा कुरा उज्यालो हो। फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुमदा जीर्णकन्ता उज्यालो, भिक्षाभारी उज्यालो, अझ घन वनको साग सिस्नो उज्यालो। अरू दुईटा लाइन मैले बिर्सेँ, अन्तिम लाइन सम्झेँ। तृष्णाको तुच्छ जालो मनबिच नभए, जो मिल्यो सो उज्यालो। यो पढ्नु होला हजुरहरूले कविता कवि शिरोमणिको। सत्य सन्देश होला हो। बस त्यो राम्रो कविता छ। कवि शिरोमणिका कविताहरू उपनिषद कोटिका हुन्छन् क्या, शास्त्र जस्ता, गीता जस्ता, उपनिषद जस्ता श्लोकहरू हुन्छन् नेपालीकै, पढ्नु होला। र तृष्णाको त्यहाँ चित्रण गरेको छ। हो, र सर्वा सम्पत्तयस्तस्य सन्तुष्टं यस्य मानसं, यस्य मानसं सन्तुष्टं तस्य सर्वा सम्पत्तयः। जसको मनमा सन्तोष छ नि, सारा सम्पत्ति उसैको हो। असन्तोकी लोभी मरोको सबै भएर पनि त्यो बिचरा खाली नै छ, प्रेत भएर कुदिरहेको छ। तर जसले कुरो बुझ्यो जगत त मिथ्या हो, यहाँ कुद्नु, यहाँ हडबडाउनु, यहाँ हतारिनु बेकार छ, केवल आत्मा मात्र सत्य हो। हो, जीवनको केन्द्रमा छ सत्य आत्मा ब्रह्म बोध। जसले बुझ्यो र जो रोकियो र विचार गर्यो, जो उभिएर विचार गर्यो नि, जसले मनमा सन्तोष लियो, उसको सब सम्पत्ति उसकै हो। उपानड गुदपादस्य भूः चर्मावृता इव ननु। एउटा राजाले आफ्नी छोरीलाई खुट्टामा काँडा बिज्यो भनेर जङ्गलभरि बाटाभरि ऊ लगाउन लागेछ अरे क्या, छाला ओछ्याउ। एउटा बाठो मन्त्रीले के गरेछ अरे भने गाउँैभरि बाटैभरि जङ्गलैभरि छाला बिछ्याएर त कसरी सक्नु, बरु एउटा बलियो जुत्ता बनाइदियो भनेदेखि त्यो जुत्ता लाएर हिँड्दा जहाँ गए पनि काँडाले घोच्दैन भने जस्तो नि। त्यो उदाहरण हो यो। त्यो कथा त हजुरहरूले सुन्नुभएको होला होइन। र उपानद गूढ पादस्य, जसले राम्रो जुत्ता लगाएको छ, त्यो जुत्ता लगाएको व्यक्तिलाई त भूहु त्यो पृथ्वी चर्मावृता इव, सारा पृथ्वी नै छालाले ढाकिए जस्तो भइगयो नि, किनभने जुत्ता लगाएको छ उसले। र जसको मनमा सन्तोष रूपी जुत्ता छ उसलाई कुनै पनि कुराले दुःख दिनेवाला छैन। सारा सम्पत्ति उसकै भए, देशै उसको भयो, पृथ्वी नै उसको भयो, ब्रह्माण्ड नै उसको, ऊ सन्तुष्ट छ। सबै भएर पनि को खाली हुन्छ भन्दा जसको मनमा तृष्णा छ, जसको भोक प्यास तृष्णा रिस कहिल्यै सकिँदैन, त्यस्ता जीवहरू बिचराहरू यति बिघा छ, उति रोपनी छ, त्यहाँ घर छ, उहाँ घर छ भएर पनि त्यो परम दरिद्र हो जो असन्तोकी छ। 50 रुपियाँ दिनै सक्दैन, 5 ठाउँ घर भएर के गर्नु, सक्दै त सक्दैन, आँटै पुग्दैन। त्यस कारणले सन्तोष चाहिँ ठुलो कुरो हो।